क्यानको नयाँ वार्षिक करार सूची ऐतिहासिक कि सुधार कि अन्याय? आउनुहोस् साथीहरू, आज नेपाल क्रिकेट सङ्घ क्यानले नयाँ एनुअल कन्ट्र्याक्ट लिस्ट सार्वजनिक गरेको छ, तर यो लिस्टमा कोही ठुला परिवर्तनहरू भएका छन्। को को ग्रेड एमा परे, कसको तलब कति बढ्यो, कुन खेलाडीले न्याय भएन, पुरा भिडियो हेरौँ। किनभने आज हामी क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको निर्णयको राम्रो नराम्रो दुवै पक्ष खुलासा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सर्वप्रथम कुरा गरौँ ग्रेड ए। सबैभन्दा ठुला स्टारहरू क्यानले ग्रेड एमा जम्मा 5 जना खेलाडी राखेको छ, जसले महिनामा 1 लाख रुपैयाँ पाउनेछन्। सर्वप्रथम रोहित पौडेललाई प्राथमिकता दिएको छ। उनी कप्तान भएर राम्रो प्रदर्शन पनि गर्दै आएका छन्। उनलाई ए दिनु स्वाभाविक कुरा हो। दिपेन्द्र सिंह ऐरी एउटा धमाकेदार प्रस्तुतिका साथ 2023-24मा र अहिले विश्वको नम्बर 2 अलराउन्डरमा छन्। उनलाई पनि ए ग्रेड दिनु स्वाभाविक हो। ल एउटा कुरा छ यहाँ, सन्दीप लामिछाने यति विवाद हुँदा पनि उनको ए करार कायम राखियो। यो ठिकै निर्णय हो या गलत निर्णय थियो? सोमपाल कामी बलिङ र ब्याटिङ दुवैमा उत्कृष्ट छन् सोमपाल कामी, उनलाई ए ग्रेड दिनु पनि ठिकै हो। आसिफ शेख नेपालको भरोसाको विकेट किपर ओपनर, उनलाई ए ग्रेड दिनु ठिकै हो, तर हालसालै उनको निर्णय पनि थोरै खस्किएको देख्न सकिन्छ। यहाँ एउटा प्रश्न उठ्छ, करण केसी, कुशल भुर्तेल जस्ता खेलाडी एमा किन परेनन् भन्ने कुराको प्रश्न उठ्छ। साथीहरू, ग्रेड बीमा हेरौँ। ग्रेड बीमा जसले महिनाको 17,000 पाउनेछन्, करण केसी, कुशल भुर्तेल, गुलसन झा, ललित राजवंशी, अनिल शाह। करण केसी एमा पर्नुपर्ने होइन र? उनी नेपालको एकदमै महत्त्वपूर्ण अलराउन्डरमध्ये एक हुन्। र अनिल शाहले सायदै ए डिजर्भ गर्थे होला, किनभने उनको पछिल्लो समयको प्रदर्शन एकदमै मनपर्ने लागेको छ। के यो सही हो? यो सूचीले केही विवाद जन्माएको छ। तपाईहरुलाई के लाग्छ? कमेन्टमा लेख्नुहोस्। र ग्रेड सीको कुरा गर्दाखेरि क्लबतम उच्च दबाब 55,000 रुपैयाँ पाउने 4 खेलाडी सन्दीप जोरा, आरिफ शेख, भीम सार्की, कुशल मल्ल। भीम सार्कीलाई ग्रेड दिएको छ जुन राम्रो कुरा हो, तर कुशल मल्ल जस्तो खेलाडीलाई सीमा राख्नुभन्दा बीमा लायक थिएन र? यो त सोच्नुपर्ने कुरा होइन र? आरिफ शेखलाई पनि बीमा राख्नुपर्ने होइन र? उनी पछिल्लो समय एकदमै राम्रो प्रदर्शन गर्दैछन् देशको लागि। साथीहरू, ग्रेड डीको कुरा गर्दाखेरि लामो नाम थोरै पैसा, क्यानले सबैभन्दा बढी खेलाडी ग्रेड डीमा राखेको छ, तर उनीहरूको तलबबारे कुनै स्पष्ट जानकारी छैन, या त 25,000 भन्ने जति भनिएको छ। सागर ढकाल, लोकेश बम, साहब आलम, आकाश चन्द, विवेक यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, बासिर अहमद, प्रतीश जीसी, अविनाश बोहरा, मयङ्क यादव। यस्तो हो। यसमा एनपिएलबाट राम्रो प्रदर्शन गरेका खेलाडीहरू पनि छन्, जसमा हामी बासिर अहमदहरूलाई देख्न सकिन्छ। देव खनाललाई समेट्नु राम्रो हो, तर तलब कति पाउने हो कसले? सागर ढकाललाई चाहिँ सीमा राख्दा अलि राम्रो हुन्थ्यो कि के यो अन्याय होइन र? र साथीहरू, भविष्यका स्टारहरू जुन 25,000 मात्र पाउँछन्, ग्रुप इमर्जिङमा छन्, अर्जुन घरती, हेमन्त धामी, दिपेश कडेल, रूपेश सिंह, अर्जुन कुमार, शुभ खान्सकार, सन्तोष यादव। नेपाल क्रिकेटको भविष्य यिनै खेलाडी हुन्, तर तलब कति कम। उनीहरूमध्ये कसैलाई डीमा भए पनि राख्न सकिन्थ्यो।
क्यानको यो निर्णय ठिक छ वा छैन? तलब केही खेलाडीको घटाइएको छ, केही नयाँ खेलाडीलाई समय दिएको छ, जुन राम्रो कुरा हो। तर करण केसी, कुशल मल्ल, सागर ढकाल जस्तो खेलाडीलाई सही ग्रेड दिएन कि? तपाईको विचार के छ? क्यानको यो निर्णय सही हो कि अन्याय? कमेन्टमा आफ्नो विचार राख्नुहोस्। नेपाल क्रिकेटका थप अपडेटका लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।